안녕하세요. नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईहरुलाई मैले फेरि क्वेसन एन्सर सोलुसनको सेट 2 लिएर आएको छु। यसलाई ग्रहण गर्नुहोला। सेट 2 को इल्की अथवा रिडिङ चाहिँ मैले गर्नु गइरहेको छु अहिले। इरेसै भन्ने 1 देखि 2 चाहिँ 1 देखि 2 मा चाहिँ के छ त भने थाउन कुरिमुल पोगो मान्नन थानाना मुन्जाङल खोरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। यहाँ चाहिँ 1 नम्बरमा चाहिँ के छ त थाउन कुरिमुल पोगो मान्नन मुन्जाङल खोरिसिप्स्यो भनेको मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ है। यहाँ चाहिँ के छ त भन्दा यो केटो हो, यो इक्जाममा आएको क्वेसन हो है। हेर्नु, यो इपिएस टपिक इक्जाम सेटमा चाहिँ पहिले आएको स्टुडेन्टहरूले बताए अनुसारको क्वेसन हो। यो के गरे जस्तो देखिया छ होला त? यो चित्र हेर्नुहोस् पहिला तपाईहरुले है, अनि के गरे जस्तो देखिन्छ होला यहाँ यसो अनुमान लाउनु पर्यो यहाँ हेरेर है। आइगा उल्को इसुम्निदा भनेपछि त यो बच्चा चाहिँ रोइरहेको छ, रोएको जस्तो देखिन्छ र यस्तो मुख च्यातेर बरु हाँसेको जस्तो बरु देखिया छ हैन, रोएको जस्तो देखिँदैन है, यो मिल्ने कुरै भएन। आइगा उत्को इसुम्निदा यो चाहिँ मिल्न सक्छ, किन भन्दा अलि हाँसेर अफालिएर हाँसेको जस्तो देखिरहेछ हैन, त्यही भएर। अनि आइर नुक्को इसुम्निदा भनेको बच्चालाई चाहिँ के भन्छ सुताइराखिएको छ है, सुताएकै जस्तो भन्ने यकिनले हामीले भन्न सकिन्न। यसो हेर्दाखेरि सुताएको हो कि जस्तो जस्तो पनि देखिन्छ त्यसलाई, तर एकदम यकिनका साथ हामी यो भन्न चाहिँ त्यति सक्ने कुरा चाहिँ छैन है यो चाहिँ। अनि आइर माक्को इसुम्निदा भनेको बच्चालाई हिर्काइरहेको छ, मुक्का हिर्काइरहेको छ भन्न त झनै यो मिल्ने कुरै भएन है। क्रेसा छङ्दाबुन अब यो चाहिँ अलिअलि मिल्ला जस्तो त हो होइन, तर अब यो सुतेको भनेर यकिनले हामीले भन्न सक्दैनौँ, बरु चाहिँ बच्चा हाँसेको चाहिँ हामीले यकिनका साथ भन्न सक्छौँ, त्यही भएर चाहिँ यो लगाउनु पर्यो। इपिएसमा चाहिँ यस्तो क्वेसनहरू आएको हुन्छ है, यहाँनिर यस्तो चित्रै पनि त्यही भएर अलमल भएर बिगार्नु भएको हुन्छ कतिपय, त्यही भएर ख्याल गर्नु होला। त्यस्तै थाउन कुरिमल पोगो मान्दन थाना मुन्जा थानाहरू खोरिसिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्सियोस् भनेको छ। यो चित्र चाहिँ के जस्तो देखिन्छ त यसो हेर्दाखेरि लेथ मेसिन जस्तो देखिएको छ। अब मिलिङ खिगे भनेको के हो त, यसरी कुनै डिभाइस, एउटा डिभाइस चाहिँ घुम्दै चल्ने खालको जुन मेसिन हुन्छ त्यस्तो मेसिनलाई चाहिँ के भन्छ मिलिङ खिगे हो। यस्तो त होइन यो है, त्यही भएर यो मिल्ने कुरा भएन। फ्रेसु खिगे जस्तो देखिएको छ त, प्रेसको मेसिन चाहिँ के हुन्छ त यसरी घडप्प आएर लाग्ने खालको हुन्छ, यो पनि देखिएको छैन। अनि सन्तान खिगे भनेको लेथ मेसिन हो। यो लेथ मेसिन चाहिँ यसरी के हुन्छ त कुनै एउटा पार्टलाई चाहिँ यसरी घुमाउँदै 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 यो हैन सर्टेन डिभाइसमा लग्यो, अनि त्यो सर्टेन डिभाइसबाट चाहिँ अलिकति अझै त्यसलाई ग्राइन्डिङ गर्ने अथवा यस्तै हैन त्यो निश्चित आकारको निश्चित साइजकोसँग मिलाएर अनि ठ्याक्क त्यो त्यही आकारसँग मिलाउने गरी त्यहाँ काट्ने अथवा केही अरू क्रियाकलाप गर्नुपर्छ, त्यस्तो खालको मेसिन हो यो चाहिँ। अनि बेन्डिङ मेसिन हो त यो, बेन्डिङ मेसिन पनि हो होइन। खुरिसा सम्दाबुन सम्बन्धित। अनि त्यस्तै 3 देखि 4 मा जाउँ। 3 देखि 4 मा चाहिँ ठाउँ चिलमुने थाहा शिक्षा आउने प्रश्नको उत्तर दिन्छ भनेछ। ठाउँ थानावा फिसिथान मारिन मुसमिका, आउने शब्दसँग उस्तै मिल्ने कुरा चाहिँ के हो भनेको छ। आउने शब्दसँग मिलेको कुरा चाहिँ के हो भनेको छ। अब आउने शब्दसँग मिलेको कुरा चाहिँ के हुन्छ होला त यहाँ त यो आउने शब्द चाहिँ यो भयो यसको होइन, यो भयो। माङ्गीका दैदा भनेको त समय सकिने हो, एक्सपायर हुनु होइन। अनि माल्य दैदा भनेको नि के हो त समय अवधि सकिने नै हो है। मारेन दैदा भनेको के हो त अवधि सकिनु हो। अनि बाल्य दैदा भनेको पनि के हो त अवधि सकिनु नै हो। मारेन दैदा भनेको के हो त मारेन दैदा भनेको तयार पार्नु जस्तो। अनि खेसान हदा भनेको के हो त सुधार गर्नु। अनि ह्याङसाङ हदा भनेको के हो त प्रमोसन गर्ने, केही कुरालाई अझै सुधारात्मक बनाउने, अझै सुधारमुख बनाउने है, प्रमोसन गर्ने, प्रमोट गर्ने, त्यस्तो खालको कुरा हो। त्यही भएर अब योसँग त मिल्ने त के हुने भयो त यही भइहाल्यो है। अब अर्को चाहिँ के छ भन्दा थाम थानवा खाङ्गे कसल मौसमिका, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ।
यहाँ हेर्नु छेदा भनेको के हो त? नाप्नु हो। ओरिदा भनेको के हो त? कैँचीले काट्नु हो, कैँचीले काट्नु हो। छप्ता भनेको के हो? यो नापिसकेपछि कैँचीले काट्छ। अनि छप्ता भनेको त पट्याउनु हो, फोल्ड गर्नु, पट्याउनु। अनि त्यसपछि के हो त? फुचिदा भनेको के हो त? टाँस्नु। यो भयो। पहिला नाप्ने, अनि कैँचीले काट्ने, अनि पट्याउने, अनि टाँस्ने। यो प्रक्रियागत हैन संसदहरू यहाँ बताइरहेको छ नि। यस्तो प्रक्रिया चाहिँ के को लागि हुन्छ त? केसँग मिल्छ? तलको यो चारवटा मध्ये केसँग मिल्छ त? त्यो हेर्नु पर्यो है। उन्बानादा भनेको चाहिँ के हो त? ओसार पसार गर्नु। ओसार पसार गर्नु, कुनै सामानलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नु चाहिँ के हो त? उन्बानादा हो। अनि छेदा खादा भनेको के हो त? तयार पार्नु। अनि छम्पी आधा भनेको के हो त? सर्भिसिङ गर्नु जस्तो हो, सर्भिसिङ गर्नु हो हैन। अनि छाक्तौँ आधा भनेको सञ्चालन गर्नु है। भनेपछि के होला त? अब यो नाप्ने, कैँचीले काट्ने, पट्याउने अनि टाँस्ने काम चाहिँ के हो त? ओसार पसार गर्दाखेरि हुन्छ र? त्यस्तो हुँदैन नि त है। केही सामानलाई ओसार पसार गर्दाखेरि हुँदैन नि। अनि तयार पार्दा चाहिँ हुन्छ। कस्तो भने जस्तै बाक्साहरू तयार पार्दा ठ्याक्कै यही हुन्छ प्रोसेस चाहिँ, त्यही भएर यो चाहिँ मिल्न सक्ने सम्भावना छ। अनि सर्भिसिङ कुनै गाडीहरू अनि मेसिनहरू कुनै टेक्निकल्ली कुराहरू चाहिँ यसरी सर्भिसिङ गर्ने खालको सन्दर्भमा यस्ता कामहरू हुन्छ र माथिको जस्तो हुँदैन नि त। यो पनि मिल्ने कुरा भएन, यो पनि मिल्ने कुरा भएन। अब यहाँ चाहिँ छाक्तौँ आधा भनेको सञ्चालन गर्ने, कुनै मेसिनहरूलाई सञ्चालन गर्ने खालको कुरा भयो। त्यो चाहिँ नाप्ने, कैँचीले काट्ने, पटाउने, टाँस्ने काम त्यसमा हुँदैन। 그래서 정답은 2번입니다. है। 5 देखि 8 मा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भनेको छ। यहाँ चाहिँ 어제는 친구들과 है हिजो चाहिँ साथीहरूसँग सँगै 친구들과 같이 점심을 भनेको त साथीहरू सँगसँगै दिउँसोको खाना मङ्गन्जी आल्दा मङ्गन्जी मरुदा भवा चाहिँ यो नुन्जी मिल्थ्यो होला। यहाँ त आल्दा मरुदा छैन पछाडि, त्यही भएर यस्तो मिल्दैन। अनि मक्को नास 점심을 먹고 나서 भनेको दिउँसोको खाना खाइसकेर है, खाइसकेर अनि खारो थोसगामे खात्ता अनि तुरुन्तै पुस्तकालयमा गएँ है। पहिला खाना खाइसकेँ अनि त्यसपछि पुस्तकालयमा गएँ भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो देखियो अहिले है। अनि मगुमेन्स खाँदै खाँदै पुस्तकालयमा गएँ भन्न मिल्छ त? मिलेन नि त है। खाँदै खाँदै पुस्तकालयमा गएँ भन्न मिल्छ र? मिलेन है। अनि मक्ता पोमेन है, खाइ हेऱ्यो भने भन्ने त झनै मिलेन है। 그래서 정답은 2번입니다. अनि त्यस्तै अर्को क्वेसनमा आउँ फेरि 6 नम्बरमा चाहिँ ओएबोदा थोन इगुए भनेको त पाँचौँ भागभन्दा हेरेको छैटौँ भागको ड्रामा चाहिँ नुनमुरी, त्यस्तो ड्रामा चाहिँ आँसु चाहिँ हैन, नुनमुर भनेको त आँसु, आँसु चाहिँ नालमानखुम भनेको त आँसु आउने जति, आउने जतिको भनेको के आँसु नै आउने जतिको खामदोङजक इयत्ता भनेपछि के हो त? खामदोङजक इत्ता भनेको त खामदोङजक इत्ता भनेको चाहिँ अलिक टची खालको के मन छुने खालको है, आँसु नै झर्ने जति मन छुने खालको थियो भन्ने भयो नि त। यहाँ त मन छुने नै खालको थियो, कस्तो त भन्दा आँसु नै झर्ने जति है, आँसु नै झर्ने जतिको मन छुने खालको थियो भन्ने चाहिँ मिल्ला कि जस्तो देखियो। यसो हेर्दाखेरि चाहिँ नानुन है, आँसु आउने बित्तिकै मन छुने जस्तो थियो भन्न मिल्यो त? मिलेन नि त है। अनि नाल्का भा है, आँसु आउने देखेर मन छुने जस्तो भन्न त मिलेन, थियो भन्न त मिलेन। नानुन थेसिने भनेको आउने सट्टामा भन्न त झनै मिलेन। 그래서 정답은 1번입니다. है। ल अब यहाँ चाहिँ फेरि के छ त भन्दा 7 नम्बरमा चाहिँ, 7 नम्बरमा जाउँ। खाले भन्छ 한국은 1인당 GDP가 है, कोरियाको चाहिँ प्रति व्यक्ति आय चाहिँ है अत्यो कस्तो छ भनेको यो चाहिँ कस्तो यसको स्वभाव रूप रङ्ग है चाहिँ कस्तो छ अथवा स्वाद कस्तो छ भन्ने खालको बेलामा पो अत्यो भन्ने हो। र यस्तो चाहिँ कति छ भन्ने हो, अमाउन्ट कति अमाउन्ट छ भन्ने हो। त्यही भएर यस्तोमा चाहिँ अत्यो यसो हेर्दाखेरि मिल्छ कि जस्तो हामीलाई लाग्ला, तर यो अत्य चाहिँ यहाँ मिल्दैन। हेर्नु है, अत्य लगाउन त्यति मिल्ला जस्तो छैन, त्यही पनि अहिले तपाईँहरूलाई राख्नु मन लाग्छ भने एकछिनलाई थापिराखौँ। अनि सामान डलर सुम थियो भनेको $30,000 जति हुन्छ भनेर यसले एन्सर पनि दिएको छ। भनेपछि त कति हो भनेर सोध्यो होला पक्कै पनि है। कति हुन्छ भन्दाखेरि कस्तो छ भन्ने त मिलेन नि त, अत्य भने कस्तो छ है, अनि कस्तो हुन्छ भन्न त मिलेन होइन। अत्तङ्गत इन्गायो कस्तो कुरा हुन्छ, कस्तो कुरा हुन्छ भन्न त मिल्छ र? प्रति व्यक्ति आए, कोरियाको प्रति व्यक्ति आए चाहिँ कस्तो कुरा हुन्छ भन्न मिलेन, मिलेन, यो त सोझै मिलेन डिरेक्ट है। अल्माना खलिलकायो कति, अब यो कति लाग्छ, कति लाग्छ होला भन्न त मिलेन नि त, कति लाग्छ होला, एक प्रति व्यक्ति आए कति लाग्छ होला भन्ने हुन्छ र? मिलेन है। अनि अनुजङ्गो हो कति जति हुन्छ, कति जति हो भनेपछि त कति जति हो भनेपछि कति अमाउन्ट चाहिँ कति हो त त्यसको भन्ने चाहिँ सोधे होला जस्तो लाग्यो। त्यही भएर यो चाहिँ बेस्ट होला है। अब यो अत्य हो भन्ने चाहिँ यस्तो प्रसङ्गमा चाहिँ त्यति जोड्न मिल्ने कुरा होइन। अत्य हो भनेको त कस्तो हुन्छ भन्ने होइन नि, कस्तो हुन्छ भन्ने होइन, कति जति है, कुन कुन अङ्क जति हुन्छ भनेको हो यो चाहिँ होइन। कुन अङ्क जति, कुन अमाउन्ट जति हुन्छ भन्न खोजेको हो, यो चाहिँ कस्तो खालको हुन्छ भनेको हो। त्यही भएर यस्तो कस्तो खालको हुन्छ भन्ने चाहिँ मिल्दैन। 그래서 정답은 4번입니다। अब 8 नम्बरमा जाउँ। 공장에서 여러 종류의 기계가 있습니다. है, कारखानामा विभिन्न प्रकारका मेसिन चाहिँ हुन्छन् भनेको छ। विभिन्न खालका मेसिनहरू चाहिँ हुन्छन्। कारखानामा विभिन्न प्रकारका मेसिनहरू चाहिँ हुन्छन्, एउटा खालको मात्रै होइन कि विभिन्न खालका मेसिनहरू चाहिँ हुन्छन् है। इरन खिगे थक्कुने भनेको त्यस्ता विभिन्न खालका खिगे तक्कुने मिल्ला कि जस्तो लाग्यो मलाई होइन। खिगे तक्कुने राख्यो भने यो एकछिन हेरिराखौँ है यसलाई। खिगे तक्कुने इरान गसी थ सुयचिमान भनेको त यस्तो मेसिनको कृपाले काम गर्ने कुरा चाहिँ अझै सजिलो भइदिए तापनि है, सजिलो त हुन्छ होइन, यसको कृपाले, यस्तो मेसिनहरूको कृपाले चाहिँ सजिलो त हुन्छ त भए तापनि के हुन्छ, इरानन गसी थ सुयोजेचिमान भनेको त सजिलो भइदिए तापनि उयमान खिगेदो भनेको त्यहाँ चाहिँ खतराजन्य मेसिन पनि मानास भनेको धेरै भएर सोनकारागी छाल्लिकन भनेको हातको औँला काट्ने कुरा अथवा वासागल इम्नन्दुङे भनेको त आगोले पोल्ने आदि इत्यादिको सागोदो भनेको दुर्घटना पनि छोङछोङ फाल्सेङ आगे फेम्निदा भनेको बेला बेलामा उत्पन्न हुने हुन्छ भने नि, बेला बेलामा त्यस्तो उत्पन्न हुने पनि हुन्छ, दुर्घटना उत्पन्न हुने पनि हुन्छ भन्यो है। तर यसले चाहिँ के गर्दा यस्तो मेसिनको कारणले चाहिँ सजिलो भइदिन्छ भन्ने छ नि, सजिलो हुने के को कारणले सजिलो हुन्छ त, के को कृपाले, मेसिनको कृपाले। त्यही भएर यहाँ खिगे तक्कुने नै मिल्छ होला है। अब खिगे यस इसतन, अब यसलाई हुन त यो हुन्छ होला तर अरू पनि राखिहेरौँ। खिगे इयतन इरन खिगे इयतन इरानन गत भन्न मिल्यो त मेसिन भएको काम गर्ने कुरा चाहिँ, यस्तो मेसिन भएको काम गर्ने कुरा चाहिँ सजिलो भए तापनि भन्दाखेरि भाषा मिल्यो त मिलेन नि त है, यो त नमिल्ने कुरामा आइहाल्यो। खिगे रास है, यस्तो मेसिन भएर इरान गसी थ सुय जेच्चिमान है, यस्तो मेसिन भएर भन्नुभन्दा त खिगे थक्कुने यस्तो मेसिनको कृपाले भन्दाखेरि भाषा राम्रो होला नि त। त्यही भएर खिगे रास पनि त्यति मिल्ने कुरा होइन है। अब सजिलो खालको मेसिन भएर भन्ने भयो, अगाडिपट्टि यस्तो सजिलो खालको मेसिन भनेर त्यसलाई व्याख्या गरेर त्यसैसँग जोड्न परेको भएर अनि यो आएको भए चाहिँ मिल्थ्यो होला सायद, यो खिगे रास पनि मिल्थ्यो होला। तर यहाँ अगाडि केही पनि छैन नि, इरान मात्रै भने है, अगाडि व्याख्या गरेको जस्तो भन्ने यस्तो खालको भन्ने इरान भनेपछि त त्यही अगाडि व्याख्या गरेको भन्ने हुन्छ। त्यही भएर राम्रो खालको मेसिन भएर अनि काम गर्ने कुरा चाहिँ त्यसको परिणामस्वरूप राम्रो निस्किन्छ अथवा सजिलो हुन्छ भन्ने परिणाम निस्किन्थ्यो, त्यस्तो बेलामा चाहिँ यो हुन्थ्यो होला सायद है। तर यही सेन्टेन्समा चाहिँ यो त्यति सुइटेबल हुन्न, यो चाहिँ ठिकै छ। अनि खिगे रामेन भनेको के हो त? यस्तो मिसिन भयो भने यो पनि त्यति मिल्ने कुरा भएन है। 그래서 정답은 3번입니다. अब त्यस्तै 9 देखि 10 मा जाउँ। 다음 글을 읽고 내용과 관계 있는 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग सम्बन्धित हुने कुरालाई छान्सियोस् भनेको छ। 9मा चाहिँ के छ त भने 등산할 때 담배와 라이터는 두고 가세요 भनेको गेटको गेट पालेले चाहिँ गेट पाले भएको ठाउँमा यस्तो सूचना लेखेको रहेछ कि ट्रेकिङ गर्ने इन्ट्री गेट हुन्छ नि, हो त्यहाँनिर यस्तो लेखेको रहेछ, ट्रेकिङ गर्ने बेलामा चुरोट र लाइटर चाहिँ थुको खासेयो, यहीँनिर राखेर जानुहोस् भने है। छागुन सिलछमी भनेको सानो प्रयासले भनेको नि, सानो प्रयासले आरुन्दाउन सानो छिकिमिदा है, सुन्दर खालको रमणीय खालको पहाड छिकिमिदा त्यस्तो तयार पार्न सकिन्छ, हामीले बनाउन सकिन्छ। हाम्रो सानो सानो प्रयासले त्यस्तो पहाडको निर्माण हामीले गर्न सक्छौँ भनेको है। अब हेर्नु त यहाँ चाहिँ के छ भन्दा छाङ्गो फाल्ली हो त, यो के को बारेमा हो त? छाङ्गो फाल्ली हो त यो विषयसँग चाहिँ सम्बन्धित हुने कुरा छाङ्गो फाल्ली हुन्छ होला त? हुँदैन होला नि त है। गोदामको रेखदेख हो, गोदाम रेखदेख भयो है। अनि छङ्गी छर्याक भनेको हो त विद्युत जोगाउने, विद्युत बचत गर्ने कुरा मिल्छ र? यो पनि मिल्दैन होला। विद्युत के बचाउने त्यहाँ जङ्गलमा होइन, के भन्छ पहाडमा होइन। अनि वाजे एवाङ भनेको त आगलागीबाट बचाउने। अनि छरेङ हेन्जाङ भनेको हो त, छरेङ भनेको के हो? सुटिङ गर्ने कुरा भयो है। अब हेर्नु त सुटिङ स्थल मिल्छ होला त? यहाँ सुटिङ स्थलको व्याख्या गरे त गरेन, यो मिल्दैन है। छङ्गी छर्याक मिल्छ त? यो पनि मिलेन। विद्युत बचत गर्ने कुरा पनि मिलेन। अनि छाङ्गो खल्ली पनि मिलेन। त्यही भएर के होला त? वाजे हेवाङ भयो है। भनेको आगलागीबाट बचाउने कुरालाई यसले व्याख्या गरे भन्ने कुरा बुझ्यो। अनि त्यस्तै 10 नम्बरमा जाउँ। फेजुन खुल्लो खेयाक भनेको स्तरीय श्रम सम्झौता पत्रमा खुल्लो चोगने तारा भनेको के हो त? कामको अवस्था अनुसारको भनेको है, कामको अवस्था अनुसारको सुक्पाक्वा सिक्पी भनेको सुक्पाक भनेको एकोमोडेसन हो, बस्ने वासस्थान। अनि सुक्पी भनेको के हो त? खाना खर्च को सिसल भनेको त सुविधा, छेगोङ आनन्जी भनेको त उपलब्ध गराउने भन्ने कुरा को यबु भनेको त्यस्तो पक्षलाई भनेको है, यबु भनेको त्यो पक्षलाई, खिजे आनन्द भनेको उल्लेख गर्ने, छुयो नियमजुङ भनेको आधारभूत, छुयो भनेको त आधारभूत, आधारभूत विषय मध्येको हाना इम्निदा एउटा हो भन्यो। ल हेर्नु है। अब खुन्नु सिगान भनेको कामको अवधि अथवा कामको समय भनौँ न, कामको समयको बारेमा हो त यो कुरा होइन है। सुक्सिक छेगुङ भनेको खाने बस्ने उपलब्ध, खाने बस्ने कुरा उपलब्ध गराउने कुरा हो त हो, यो चाहिँ होला है। अब त्यही पनि सबै एक लेख्दै जाउँ है। खिसुक्सा सिसल भनेको होस्टेलको सुविधा, अनि इन्गुङ भनेको के हो त? तलब। अब हेर्नु त यसले चाहिँ माथि के कुराको व्याख्या गरेको थियो त? खुल्लो फेजुन खुल्लो खेयाक छ एस खुल्लो चौगाने तारा भनेको स्तरीय श्रम सम्झौता पत्रमा कामको अवस्थाको बारेको सुक्पाक वा सिक्पी सिसहरू भनेको त वासस्थानको र अनि खाने खर्चको सुविधालाई छेगोङ आनन्जी भनेको उपलब्ध गराउँछ अथवा गराउन्न भन्ने कुराको यबु त्यो पक्षलाई खिजे आनन्द भनेको उल्लेख गर्ने, छुयो नेउचुङ भनेको आधारभूत विषय मध्येको हाना इम्निदा एउटा हो भनेको त्यस्तो चाहिँ एउटा चाहिँ के होला त भन्दा खुन्मुसिगान त होइन, सुक्पिक छेगुङ चाहिँ होला, किन भन्दा खाने बस्ने उपलब्ध गराउने कुरा हो, यो चाहिँ हुन सक्छ। अनि खिसुक्सा सिसल भने खिसुक्सा भनेर एउटा मात्रै आयो नि त, खाने बस्ने दुइटै हो, दुइटैको बारेमा उसले व्याख्या गरिरहेछ, त्यही भएर चाहिँ यो पनि त्यति पूर्ण रूपमा मिल्दैन होला है। अनि इम्पुम तलको त यहाँ केही कुरै भएन है। 그래서 정답은 2번입니다। यहाँ चाहिँ के हो त 11 देखि 14 सम्म थाउन 질문에 थाहा शिक्षो भने माथिको चाहिँ आउने प्रश्नलाई उत्तर दिनुहोस्, प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 11 नम्बरमा चाहिँ के दियो त यसले भने यो पाइचार्ट। पाइचार्टमा चाहिँ के छ भन्दा थाउन कुरेफु를 보고 आउने ग्राफलाई हेरेर भनेको छ है। आउने यो ग्राफलाई हेरेर 설명으로 भनेको व्याख्या अनुरूप, यसले व्याख्या गरेको अनुरूप चाहिँ मान्नु गर्छ खोलिसिक्स्यो, जे मिल्ने कुरा हुन्छ त्यसैलाई छान्नुपर्छ हामीले अब है। अनि 애완동물을 어디에서 구하셨습니까 भने ओ घरपालुवा जनावरहरूलाई चाहिँ कहाँबाट किनिसिन्छ, तपाईँले कहाँबाट किनिसिन्छ भन्ने खालको सन्दर्भलाई चाहिँ यहाँ पाइचार्टमा देखाइदिएको छ हामीलाई है। अलिकति यसलाई माथि सारेर हेरौँ। अब यहाँनिर चाहिँ फरेजिन थङ्गुल यो बुझ्न जरुरी छ हामीले। यो निलो कलर लगाएको चाहिँ के हो त फरेजिन थङ्गुल भनेको यसै फालिएका छोडिएका है, बाहिर बेवारिसी तरिकाले फालिएको जनावर, घरपालुवै जनावर हो तर यसै फालिएको के है, त्यस्तो जनावर भयो। एवाङ थङ्गुल खागे भनेको हो त पशुपन्छी बिक्री गर्ने ठाउँ भयो है। अनि यो चाहिँ के हो त इन्टरनेटको माध्यमबाट पनि त्यस्तो किन्न सकिँदैछ। अब यो वाला चाहिँ के हो त इन्टरनेटबाट पनि त्यस्ता पशुपन्छीहरू किन्न सकिँदैछ है। अनि आनुसारम भनेको जाने बुझेको मान्छे, मान्छेबाट पनि यस्तो जनावरहरू किन्ने गर्दा रहेछन् मान्छेहरूले होइन। तर यी सबैको अब यसले कुन चाहिँ मिल्छ होला त है, कहाँबाट किन्ने भनेको कुरा चाहिँ यहाँ मिल्छ ग्राफ अनुसार, त्यो चाहिँ हामीले छान्न पर्यो है। खागे एसा सानसाराम बोधा भनेको त्यस्तो पसलबाट किन्ने मान्छे भन्दा आनुन साराम अन्तेस खुवानुन सारामी थ छप्ता भनेको छ है। अब जानी बुझिरहेको मान्छेको बाट किन्ने मान्छेहरू चाहिँ अझै कम छन् भन्यो। जानी बुझेकोबाटै किन्ने चाहिँ कस्तो हो त, यी पहेँलो कलर हो होइन, 39.30 छ है। यो भन्दा यो कम छ भन्न मिल्यो त मिलेन नि त है, यो चाहिँ बिग्रियो है। अनि त्यस्तै 인터넷에서 산 사람은 가게에서 산 사람보다 더 많다 भनेको छ। इन्टरनेटबाट किनेका मान्छेभन्दा, अनि इन्टरनेटबाट किनेको यति हो, जम्मा कति छ 16.80। त्यो इन्टरनेटबाट किन्ने मान्छे चाहिँ हैन, मान्छे चाहिँ किनेका मान्छे चाहिँ खागेएस सान साराम बोधा भनेको यो पसलबाट किनेका मान्छे भन्दा चाहिँ थ मान्था भनेको अझै धेरै छन् अरे। भन्नुको मतलब इन्टरनेटबाट किनेका मान्छे अझै धेरै छन् त, यो यसबाट किनेको भन्दा 36.70 भन्दा यो बढी हुन्छ त हुँदैन, यो पनि मिलेन है। छुइन अम्नन थङ्मु를 थेरवा खिउनुन सारामी खाजाङ छक्ता भनेको त त्यो कोही मालिक नै नभएका यतिकै छोडिएका छोडुवा पशु भनौँ न होइन, छोडुवा पशुहरू चाहिँ पशु पन्छीहरूलाई थेरीको वा भनेको त थेरेवा भनेको ल्याएर खिउनुन भनेको हुर्काउने, सारामी खाजाङ छक्ता भनेको हो त अब यतिकै छोडिएका छोडुवा पशुपन्छी हुन्छन् नि, त्यस्ता पशुपन्छीहरूलाई ल्याएर अनि हुर्काउने बढाउने मान्छेहरू चाहिँ सबैभन्दा थोरै छन्, छन् कि छैनन् त हेर्नु त। यो फरेजिन थङ्गुल हो नि त, यो बेवारिसी जनावर हो नि त होइन। यिनीहरूलाई चाहिँ यिनीहरू चाहिँ के हो त सबैभन्दा 7.20% भनेको त सबैभन्दा कम हो। खाजाङ छक्ता भनेको यो त मिल्छ कि जस्तो लाग्यो नि त होइन, सबभन्दा कम छ भनिरहेको छ यसले होइन। अनि त्यस्तै आनुन सारा मान्छे छ थङ्मु를 थेरिगो सारामुन भनेको त जानी बुझिरहेको मान्छे सारा मान्छे छ भनेको त्यस्तो जानी बुझिरहेको मान्छेबाट थङ्मुरुल थेरिगो वन भनेको त त्यो जनावरहरूलाई लिएर आएको सारामुन त्यस्तो मान्छे चाहिँ छन्छे भनेको टोटल पर्सेन्टको छलबानुल नम्नन्दा भनेको आधाभन्दा बढी छ भन्न मिल्छ र। यस्तो जानी बुझिरहेकोबाट चाहिँ कति छ त 39.30% छ जम्मा। अब आधाभन्दा बढी भनेको त 50 भन्दा पनि बेसी हुनु पर्यो, 50% भन्दा, त्यस्तो छ र छैन नि, त्यही भएर यो पनि मिलेन। प्रेस 정답은 3번입니다।
त्यस्तै अब जाउँ हामी 12 नम्बरमा। थाउमुन 제주도 캠핑장 이용 안내문입니다। यो तलको चाहिँ 제주도को क्याम्पिङ गरिने ठाउँको प्रयोग गर्नेसित सम्बन्धित जानकारी हो भन्यो यसले, जानकारी पत्र हो। 안내문에 대한 भनेको त्यस्तो जानकारी पत्रको बारेमा 설명으로 बारेको व्याख्यानहरू 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले टिपोटलाई हामीले राम्रोसँग पढ्नु जरुरी छ, नत्र यताको एन्सर आउँछ त आउँदैन नि है। मिल्ने कुरा चाहियो है। हेर्नु अब हेर्नु त, 제주도 캠핑장 이용 안내 भनेको यो चाहिँ के को जानकारी हो त? 제주도को क्याम्पिङ गर्न प्रयोग गरिने सम्बन्धी जानकारी हो है। अनि इ용 기간 भनेको यो क्याम्पिङ गर्न प्रयोग हुने अवधि चाहिँ के रहेछ त? सामुअल बुथ 11월, 3 महिनादेखि कति महिनासम्म? 11 महिनासम्म है। 3 महिनादेखि 11 महिनासम्म जोड्दै जानु त कति हुन्छ त? 3 महिनालाई पनि जोड्न पर्यो है, भनेपछि कति भयो? 9 महिना हुन्छ जम्मा है। ल हेर्नु, 9 महिनाको अवधिभरि चाहिँ त्यो क्याम्पिङ प्रयोग गर्न सकिने रहेछ। इयोङबप भनेको प्रयोग गर्ने तरिका चाहिँ होम पेजको ठेगाना यहाँ दिएको छ, यो ठेगानामा ए भनेको त्यहाँ बुकिङ गर्ने है। अनि थाङ्गिल या फुल्का है, अनि त्यही दिनमा चाहिँ बुकिङ गर्न सम्भव छ भने है, त्यही दिनमा चाहिँ बुकिङ गर्न सम्भव छ भने है। इयङ योगुम है, त्यसरी बुकिङ गर्ने सम्भव छ भनेर एक्स्ट्रा बतायो। इयङ योगुम भनेको त प्रयोग गर्दाखेरिको रकम चाहिँ कति राख्ने रहेछ त? खिचुन आधार के रहेछ? आधारभूत कुरा चाहिँ इपाक सामिल भनेको 2 रात 3 दिनको अवधिभरि गर्न सकिँदैछ। अनि फेङ्गिल बिदाको दिन के भन्छ काम हुने दिनमा अफिसहरू चल्ने दिनमा चाहिँ सामानन है 40,000 वान, 40,000 वान र अनि छुमाल सप्तान्तमा चाहिँ के रहेछ त भन्दा ओमान ओछनन, ओमान ओछनन रहेछ है, भनेको 55,000 वान। सप्तान्तमा चाहिँ ओमान ओछनन है 55,000 वान लाग्ने रहेछ। पहिला कामको दिनमा चाहिँ यसले सामानन लाग्थ्यो जम्मा है 40,000 वान, अनि सप्तान्तमा चाहिँ कति त ओमान ओछनन है 55,000 वान लाग्ने छ भनेपछि बढिरहेको, सप्तान्तमा चाहिँ बढी जान्छन् होला मान्छे, त्यही भएर होइन। अनि त्यस्तै छुछाजाङ अनि स्यावजाङ अनि योङ्यो भनेको त यो छुछाजाङ र अनि स्यावजाङ नुहाउने सावर गर्ने, पार्किङ र सावर गर्ने ठाउँ चाहिँ प्रयोग गरेको शुल्क चाहिँ के त फोहाम भनेको यसैमा समावेश हुन्छ अरे। त्यो लाग्छ भनेर शुल्क लाग्दैन जस्तै हो, त्यही टिकटमै समावेश भएको हुन्छ अरे, त्यो चाहिँ त्यसैमा गाभिएको छ अरे है, यसैमा गाभिएको छ। अनि मुनि सोधपुछको लागि चाहिँ क्याम्पिङजाङ खल्ली सामुसो भनेको क्याम्पिङजाङको लागि रेखदेख गर्न खोलिएको अफिसको नम्बर चाहिँ खोङसाम इल इ सामसाए इल इ सामसा भन इम्निदा, यति नम्बर दिएको छ है। अब यति हामीलाई जानकारी भइसकेपछि अब चाहिँ जाउँ त फेरि यतापट्टि क्वेसनमा। क्याम्पिङजाङ은 열한 달 동안 이용할 수 있다 भनेको क्याम्पिङ गर्ने ठाउँ चाहिँ 11 महिनाको अवधिभरि प्रयोग गर्न सकिन्छ भनेको छ। सकिन्छ र? सकिँदैन, जम्मा 9 महिना हुन्छ होइन, त्यही भएर यो मिलेन। छुछाजाङ पियोमन भनेको त्यो यहाँको पार्किङ गरेको शुल्क चाहिँ यहाँ छ नि होइन, पार्किङ गरेको शुल्क चाहिँ तारो इसिमदिँदा भनेको अलग्गै छ, अलग्गै छ र त्यसैमा गाभिया भनेको यहाँ फर्म भनेको के हो त? त्यही समावेश भएको भनेको है, त्यही भएर यो पनि मिलेन। छुमारेनन् फेङ्गिरे बोदा भनेको सप्तान्तमा चाहिँ कामको दिनमा भन्दा योगुमी थथन्दा है, सप्तान्तमा चाहिँ कामको दिनमा भन्दा बढी छ कि छैन त? हेर्नु त यहाँ, यो भन्दा चाहिँ यहाँ बढी लागिरहेको नि त होइन, यो कुरा चाहिँ ठिक हो जस्तो लाग्यो है। 예약은 홈페이지에서 하지 못해요। अब यहाँ हेर्नु त होम पेजबाट गर्न सकिन्छ नै भनेको छ है, तर यहाँबाट सकिँदैन, गर्न सकिन्न भन्यो है, यो पनि मिलेन। 그래서 정답은 3번입니다. त्यस्तै अब यो 13 नम्बरमा जाउँ। 다음 그림을 보고 맞는 문장을 고르십시오. यो चित्र चाहिँ हामीले इपिएस टपिकमा देखेकै थियौँ, आएकै थियो हैन। अब यो चित्रले चाहिँ के बताउँछ त? हामीले पार्टी खुवाउने अरूलाई हैन, पार्टीको सर्भिस दिने खालको सन्दर्भ हो नि त, त्यस्तो सन्दर्भलाई बताउँछ यसले। त्यही भएर चाहिँ यो के चाहिँ मिल्छ होला त यहाँ भनेको मध्ये? यिनीहरू यतापट्टि लुतुर्क परेर दुईजना बसेका छन्, यसले पार्टी खुवाउनलाई खाना खाएको पैसा तिर्न लागेको जस्तो देखिन्छ है। अब हेर्नु त यहाँ सेछिगि를 하고 있습니다 भनेको नियमको उल्लङ्घन गरेको छ भन्न मिल्छ र यसले? छैन नि, केही गरेकै छैन यसले हैन। अनि हान्थक नेको इसुनिदा, यसले हान्थक चाहिँ यिनीहरूलाई पार्टी दिन लागिरहेको छ भन्ने चाहिँ मिल्छ, यी दुईजनालाई पार्टी खुवाइदिन लागेको जस्तो देखिएको छ हैन। अनि सोफो를 छौरुए नको इसुनिदा, पार्सललाई तराजुमाथि चढाइराखिरहेको छ जस्तो देखिन्छ र यो छैन है, यस्तो मिलेन। अनि 친구들한테 도와주고 있습니다. साथीहरूलाई सघाइरहेको छ र यसले सघाएको होइन नि, पैसा चाहिँ तिर्दिएको हो, अरू सहयोग त यसले केही पनि गरेको छैन नि त है। त्यही भएर त्यस्तो चाहिँ पनि भन्न मिल्दैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 14 नम्बरमा जाउँ। 다음 그림을 보고 맞는 문장을 고르십시오. यो पनि इपिएसमा आएको क्वेसन हो है, हेर्नु है। यस्तो चित्रवाला क्वेसन चाहिँ इपिएसमा आएकै क्वेसन हो। यसरी झुक्क्याउँछ हेर्नु तपाईँहरूलाई है। इपिएसमा हेर्दाखेरि यो चित्र सिम्पल छ है। अब यसमा व्याख्या गरेको कुराहरूले तपाईँहरूलाई अलमल बनाइदिन्छ कतिपय बेला है। त्यो चाहिँ इपिएसमै आएको क्वेसनबाट निकालिएको क्वेसन हो, यसलाई हेर्नु होला। उइजागा नर्सुमिदा भनेको छ है। कुर्सी चाहिँ फराकिलो छ। अब यहाँ कुर्सी फराकिलो छ भन्ने केही त्यस्तो सिम्टम देखिन्छ छैन नि, यो खासै मिल्ने जस्तो देखिँदैन है। कुर्सी फराकिलो छँदै छैन यहाँ। उइजागा फुजोखाम्निदा है, यसलाई कुर्सी चाहिँ कमी भए, फुजोखादा भने कमी हुनु हो नि। एकजना मान्छे यहाँ उभिरह नि त, हेर्नु, सिट नपाएर कुर्सी नपाएर बसिरह नि होइन, के भन्छ उभिरह नि, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो, उइजागा फुजोखाम्निदा, त्यही भएर यो मिल्छ होला। अनि सिल्लेगा छोइङाम्निदा, अब यो तिनजना आएर मजाले गफिरहन् होइन, तिनजनाले मजाले गफ गरिरहेपछि चाहिँ अब त्यो गफ गरिरहेको सन्दर्भमा चाहिँ अब शान्त छ भन्न मिल्ला र त्यति मिल्दो चाहिँ भएन। अनि सिल्लेगा खमखम आम्निदा भनेको त कोठाभित्र चाहिँ अलिकति अँध्यारो टाइपको छ, अँध्यारो छ, कोठाभित्र चाहिँ अँध्यारो छ भन्न मिल्छ र यस्तो उज्यालो देखिरहेछ, त्यही पनि मिलेन। 그래서 정답은 2번입니다 है। अब यहाँ एउटा कुर्सी छ नि त, त्यही एउटा चाहिँ के हो त स्टुल जस्तो देखिरहेछ होइन। अब यसमा बस्न मिलिहाल्छ नि भन्ने लजिक लाउनुहुन्छ होला तपाईँहरूले, तर यहाँ चाहिँ के हो त यो सामान राखिरहेछ, त्यही भएर यो बस्ने सिट चाहिँ पाएन नि त, सिट चाहिँ कमी भयो नि त कुर्सीको है, कुर्सी चाहिँ कमी छ नि त, कुर्सी छैन नि त है। त्यही भएर ठ्याक्कै यो क्वेसन चाहिँ एपिएसमा आएको थियो। यो क्वेसन चाहिँ यसरी झुक्क्याउन सक्छ तपाईँहरूलाई, यो चाहिँ ख्याल गर्नुहोला है। ल अब फेरि यहाँ चाहिँ 15 नम्बरदेखि 16 नम्बरसम्मको है 다음 글을 읽고 내용과 관계 있는 것을 고르십시오 है। आउने हरफलाई पढेर विषयसँग सम्बन्धित हुने कुरालाई छान्सियोस् भनेको छ। अब हेर्नु त, साराम들은 भनेको मान्छेहरू चाहिँ 다양한 상황에서 मान्छेहरूले चाहिँ विभिन्न खालका अवस्थामा हैन, विभिन्न खालका परिस्थितिमा 스트레스를 받습니다। विभिन्न खालका परिस्थितिहरूमा मान्छेहरूले चाहिँ तनाव प्राप्त गर्दछन् अथवा तनाव लिएका हुन्छन्, तनाव पाएका हुन्छन् भनेको के, लिनु त के लिनु र हैन, तनाव पाएका हुन्छन् भने है। 특히 भनेको विशेष गरेर 업무가 복잡한 भनेको काम चाहिँ एकदमै बढी भएर है खचाखच काम हुने के है, काम चाहिँ खचाखच भएको 인간관계로 भनेको त्यस्तो मान्छेसँग, काम चाहिँ बढी भएको मान्छेसँग सम्बन्धित भएको अनुरूपको इल्खिन भनेको झेलेको है, त्यस्तो झेलेको काम बढी भएको कुरालाई झेलेको मान्छे के है, मान्छेको 회사에서 त्यस्तो मान्छेको कम्पनीमा 스트레스를 많이 받습니다 है, त्यस्तो मान्छेको कम्पनीमा चाहिँ तनाव चाहिँ धेरै आइलाग्छ है, आउँछ भनेको के। 그런데 तनाव पाइन्छ धेरै भनेको। 그런데 तापनि 결혼 भनेको विवाहित भनेको के, 직장 여성의 भनेको कार्यस्थलको महिलाको, विवाहित कार्यस्थलको महिलाको ख्याङ्गो भनेको अवस्थामा 회사에서보다 भनेको कम्पनीमा भन्दा, त्यस्ता महिलाको चाहिँ कम्पनीमा भन्दा 집에 있을 때 त्यस्ता महिलाहरू चाहिँ कम्पनीमा भन्दा घरमा हुने बेलामा 스트레스를 더 받는 것으로 압니다 भनेको त तनाव चाहिँ अझ धेरै हैन, तनाव चाहिँ अझ प्राप्त गर्ने कुरा अनुरूप चाहिँ थाहा भएको छ भनेको के, थाहा पाइएको छ भने है। 그 이유는 भनेको त्यसको कारण चाहिँ 여성의 느끼는 भनेको महिलाको अनुभूति चाहिँ है, महिलाले चाहिँ अनुभूति गर्ने खासावा है, उनीहरूले फिल गर्ने गरेको खासावा युगा ए ध्यान भनेको त खासा भनेको के हो? परिवार है, परिवारको जिम्मेवारी र अनि युगा भनेको के हो त? बच्चाको बारेको भनेको के, परिवार र बच्चाको बारेको। फुदामी भनेको त्यसको जिम्मेवारी चाहिँ तिनीहरूको जिम्मेवारी, परिवारको जिम्मेवारी पनि बच्चाको जिम्मेवारी पनि, जिम्मेवारी चाहिँ अहिलेसम्म पनि, यो चाहिँ भनेको के हो त? अहिलेसम्म पनि। 크기 때문입니다 भनेको बढी भएको कारणले गर्दा हो भनेको छ। अब हेर्नु त, यति हामीले बुझिसकेपछि सुथुरे अब के चाहिँ मिल्ने हुन्छ होला? हामीलाई त के चाहिएको त? 관계 있는 चाहिएको त, यहाँ हेर्ने 내용과 관계 있는 것 चाहियो त है, सम्बन्धित हुने कुरा। 스트레스를 받는 회사일 तनाव प्राप्त हुने कम्पनीको काम भन्ने पनि अलिकति आयो आउने कम्पनीको काम, तर कम्पनीको काम भन्दा पनि घरको कामले पनि अझै तनाव हुन्छ भन्ने कुरा पनि आइरहेछ होइन। अलिअलि मिल्ला कि जस्तो पनि देखियो होइन, तर यो बेस्ट त छैन होइन। अनि 스트레스 쌓이는 여러 상황 भनेको छ है। अब हेर्नु त, कम्पनीबाट पनि तनाव हुन्छ, घरकोबाट पनि तनाव सिर्जना हुन सक्छ होइन। अब विभिन्न खालका तनावहरूकै बारेमा त्यसले धेरै व्याख्या गरिरहेको छ। यो चाहिँ अलि मच बेटर मिल्छ कि जस्तो देखियो त्योभन्दा पनि होइन। अनि 스트레스 쌓이는 원인 भनेको हो त तनाव थुप्रिने कारण के हो त? यसरी पनि तनाव हुन्छ, यसरी पनि तनाव हुन्छ, उसरी पनि तनाव हुन्छ मात्रै भने त्यो यो कारणले हुन्छ भन्ने कुराको बारेमा यसले चर्चा गरेको छ त छैन है। त्यही भएर यो त त्यति साह्रो मिल्ने चाहिँ छैन। अनि 스트레스 해결 행동 भनेको अब तनावलाई तनाव यस्तो यस्तो गरेर हुन्छ मात्रै भने तनावलाई घटाउने कुरा, समाधान गर्ने क्रियाकलापको बारेमा त यसले केही पनि बताएन होइन, यो त मिल्ने कुरै भएन। र अब 1 र 2 मा अलिकति कुन मिल्ला भन्ने हो, यसले थोरै कुराको मात्रै व्याख्या गरेको छ। यसले चाहिँ समष्टिगत सबै कुराको लाई समेट्यो यो बुँदाले, त्यही भएर यो चाहिँ भन्दा यो चाहिँ मच बेटर हुन्छ है। ल अब जाउँ हामी 16 नम्बरमा। प्लास्टिक बेङ्गुल भनेको त प्लास्टिकको बोतललाई 재활용하는 भनेको त पुनः प्रयोग गर्ने, प्लास्टिकको बोतललाई पुनः प्रयोग गर्ने 방법은 भनेको तरिका चाहिँ 여러 가지가 있습니다 भनेको त विभिन्न प्रकारका छन् अरे, एउटा मात्रै होइन कि धेरै प्रकारका छन् भने। 그중 भनेको त्यो मध्येमा एउटैलाई मात्र लिन लाख, धेरै छन् अरे छन् त, तर एउटालाई मात्र लिन लाख। हानाका 그중 하나가 भनेको चाहिँ त्यो मध्ये एउटा चाहिँ 운동 선수들의 भनेको खेलाडीहरूको युनिफर्म भनेको ड्रेस, खेलाडीहरूको ड्रेसलाई 만드는 것입니다 भनेको बनाउने कुरा हो भने है। प्लास्टिक ब्यमुल भनेको त्यस्तो प्लास्टिकको बोतललाई सोझेरो हेस भनेको मेटेरियल्स अनुरूप बनाएर भनेको के, मेटेरियल्स अनुरूप चाहिँ त्यसमा परिणत गरेर ढालेर भनेको के। 운동복을 भनेको के हो त खेलकुदको पोसाकलाई 만들면 भनेको त बनाउनु पर्छ भने, बनायो भने है। प्लास्टिकको बोतलको मेटेरियल्स अनुरूप बनाएर त्यसलाई चाहिँ प्लास्टिक बोतललाई मेटेरियल्स अनुरूप बनाएर चाहिँ उन्दोङ मोगल मान्दुमेन भनेको त के भन्छ त्यो खेलकुदको पोसाक चाहिँ पोसाक बनायो भने खाब्यको भनेको हल्का हुन्छ र अनि सियोनाम्निदा भनेको त शीतल खालको पनि हुन्छ। तोहान अनि फेरि छेर्यो खाग्यगी भनेको त्यसको कच्चा पदार्थको भनौँ न होइन, त्यसको कच्चा पदार्थको खाग्यगी भनेको मूल्य चाहिँ सास भनेको सस्तो भएर छेजाक फियोङदो, छेजाक फियोङ भनेको त त्यसलाई तयार पार्ने बनाउने शुल्क पनि छक्कै थुम्निदा भनेको कम हुने गरी लाग्छ भनेको है, कम हुने गरी लाग्छ भन्ने हो। ल यति भनिसकेपछि अब यो के को बारेमा होला त हेर्दा नेउबा खान्गे इनङ्गत भने हामीलाई प्लास्टिक सोजे भनेको त प्लास्टिकको सामान बनाउने कुरामा भएको हो र त्यसमा केन्द्रित छ र छैन नि है, यो चाहिँ त्यति मिल्ने देखिएन। सेङसान फियोङ छलगाम भनेको त सेङसान भनेको त उत्पादन हो नि, उत्पादनको शुल्क। छलगाम भनेको के हो त डिक्रिज हुने अथवा घट्ने, कम हुने, कमी हुने कुरालाई बताएको थियो र उत्पादनको शुल्क घट्ने भन्ने कुराको बारेमा व्याख्या हो र यो कुनै पनि सामानको उत्पादनको शुल्क चाहिँ कम हुने, डिक्रिज हुने खालको कुरा बताएको थियो र थिएन है। अनि उन्दोङ सन्सु, त्यही भएर यो मिल्दैन है। उन्दोङ सन्सु युनिफर्म मान्दुनन फाङ्ब है, खेलाडीको युनिफर्म बनाउने तरिका यो तरिकाले बनाइन्छ त भनेन यसले, तर त्यो खेलाडीको यसरी चाहिँ बनाउन सकिन्छ चाहिँ भनेको थियो, तर यस्तो तरिकाले बनाउने त भनेन नि त होइन। जस्ट अलिकति त कुरा छ होइन, त्यस्तो यस्तो पर्फेक्टली मिल्ने जस्तो चाहिँ देखिन्न। अब यो हेर्नु त यो यतिको मिल्ने भएन भने चाहिँ फेरि यही हुन्छ एन्सर। प्लास्टिक छोहार्यौँ भने प्लास्टिकलाई पुनः प्रयोग गर्ने कुरासितै सम्बन्धित छ नि त, सुरुको लाइनदेखि लास्टको लाइनसम्मै यो कुरा चाहिँ 100% मिल्छ नि त होइन। त्यही भएर सबसे बेटर चाहिँ के हुन्छ, यो हुन्छ, योभन्दा पनि यो मिल्ने भयो है। खुरेस 정답은 4번입니다। अब जाउँ हामी 17 नम्बरदेखि 18 नम्बरसम्म। ल 17 र 18 को चाहिँ के छ भन्दा ठाउँ गुरुको नेउगा खाथुन गसल खोरिसिप्सियो भनेको छ। आउने कुरालाई पढेर विषयसँग जस्तै कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ के छ त भन्दा 17 नम्बरमा छैगुन भनेको अहिले भर्खरै बितेको समयमा, तर के भनेको त भन्दा 1960년대 भनेको 1960को दशक जुन छ त्यति बेलाको ख्यममे फल्सुइनन भनेको त्यतिखेर अनुभव गरिहेरेको कुरालाई चाहिँ हेर्न सक्ने मुना खोङ्गानी भनेको त्यस्तो म्युजिकल हल के भनेको के हो त फिल्म हल जस्तै कुरा के, कुनै कला प्रदर्शनी गराउने खालको हल भनेको है, सांस्कृतिक हल भनौँ न, हल चाहिँ सेङ्ग्यासुनिदा भनेको के हो त उत्पन्न भयो, त्यस्तो चाहिँ खुल्यो भन्न खोजेको कि। सौलसिएस भनेको सौल सहरमा सेरो यल्य इन्धन भनेको नयाँ खोलिएको यन्सुव खुक्चाङी भनेको पहिलेको कुरालाई चाहिँ सम्झना गराइदिने के, पुरानो कुरालाई भने होइन, खुक्चाङ भनेको के हो त फिल्म हल है, त्यस्तो फिल्म हल चाहिँ फारो खोगो सिम्निदा भनेको छ, त्यही ठाउँ हो अरे है। त्यस्तो खोलिएको भनेको चाहिँ यो सौल सहरमा खोलिएको यो पुरानो कुरालाई सम्झना गराइदिने, पुराना पुराना इतिहासका कुराहरूलाई सम्झना गराइदिने, त्यो गराउने कुराहरूलाई देखाउने त्यो फिल्म हल चाहिँ त्यो ठ्याक्कै त्यही ठाउँ हो भनेर बतायो है। इप्चाङ्न्यो भनेको त्यसको त्यो हेरेको शुल्क चाहिँ इछनवनमान भनेको त 2000 वन मात्र, नेमेन भनेको तिर्यो भने नाम्य नोसो नुगुना भनेको छ। तिर्यो भने त्यति 2000 वन चाहिँ मात्रै तिर्यो भने महिला पुरुष अनि बालबालिका जोसुकैले पनि है, यो भनेको के हो त महिला पुरुष तथा बालबालिका जोसुकैले पनि, नुगुना भनेको त जोसुकैले पनि, खुते भनेको त्यो बेलामा, युएङ एत्तन भनेको के हो त प्रसिद्ध रहेको, त्यो बेलामा फेमस रहेको अलि भाइरल रहेको यौमाहरू भनेको त्यस्तो फिल्मलाई 관람할 수 있으며 भनेको त त्यसलाई अवलोकन गर्न सक्छन् र कफी वा छा भनेको त्यहाँभित्र चाहिँ कफी र अनि चिया अनि ख्वाजादुङ भनेको त खाजा आदि इत्यादि खान्दानान खानसिक्दो भनेको साधारण खालका खाजा पनि अरे। खानसिक भनेको के हो त खाजा, हल्का खानेकुरालाई के भन्छ खानसिक है। खानसिक्दो मगलसु इसुमिदा त्यस्तो पनि खान सक्दछन्। खुक्चाङ नेबुएनन् भनेको त त्यो फिल्म हलको भित्री भागमा चाहिँ छुवाके भनेको त्यतिखेर सम्झनाको यौवा सम्झनाको सम्झना रहेको पहिलाको सम्झनामा रहेको फिल्मको पोस्टर भनेको त पोस्टर भनेको कि इङ्ग्लिसबाट आएको हो। अनि यौवाफ्यो भनेको फिल्मको टिकट हैन, टिकट अथवा त्यो के भन्छ फ्ल्यास बोर्ड के जस्तो है, दुङी आदि इत्यादि चाहिँ छन्सिथय इसुमिदा भनेको डिस्प्लेमा पनि त्यो देखाइन्छ अरे है, डिस्प्ले देखाइएको हुन्छ, त्यस्तो कुराहरूको डिस्प्ले देखाइएको हुन्छ भन्यो के। ल यति कुरा थाहा पाइसकेपछि हामीलाई त के चाहियो त यहाँ हेर्नु त, 읽은 내용과 같은 것 चाहियो है। 이곳에서 옛날 포스터를 살 수 있다 भनेको यो ठाउँमा पहिलाको त्यो पुरानो पुरानो पोस्टरहरू चाहिँ पहिले पहिलेको त्यो पोस्टर किन्न सकिन्छ भनेको त छैन नि, यो मिलेन है। 추억극장은 입장료가 없기 때문에 भनेको यस्तो सम्झना गर्ने खालको बनाइएको त्यो फिल्म हल चाहिँ 입장료가 없기 때문에 है, त्यहाँ चाहिँ त्यो के भन्छ यो प्रवेश शुल्क चाहिँ नभएको कारणले यो हलमा चाहिँ प्रवेश शुल्क चाहिँ नलाग्ने भएको कारणले इन्गिगा इत्ता भनेको त्यो प्रसिद्ध छ भनेर केही कुरा बताएको थियो त्यहाँ, त्यो पनि बताएको छैन है। अनि 얼마 전 추억을 볼 수 있는 문화 공간이 새로 발생한다 भन्यो है। केही समय पहिलाको सम्झनालाई हेर्न सक्ने सांस्कृतिक त्यस्तो हल चाहिँ नयाँ सिर्जना भयो, उत्पन्न भयो भन्ने कुरा चाहिँ यो ठिकै छ कि जस्तो लाग्यो है। किन भन्दा त्यही हल त्यस्तै हल सिर्जना भएको त हो हैन। 추억극장에서는 भनेको त यो सम्झना गर्ने, त्यो सम्झना पुरानो सम्झना दिलाउने त्यो हलमा चाहिँ 최근에 나온 영화도 볼 수 있다 भनेको अहिले भर्खरै आएका फिल्महरू पनि हेर्न सकिन्छ। अहिले भर्खरै अहिले वर्तमान समयमा आएका फिल्महरू पनि हेर्न सकिन्छ भन्ने हो र होइन नि, त्यही पुरानो सम्झना गराउने कुराहरूलाई मात्रै त्यहाँ हेर्ने हो, त्यही भएर त्यो चाहिँ मिल्दैन। 그래서 정답은 3번입니다 है। ल अब 18 नम्बरमा जाउँ। 18 नम्बरमा चाहिँ के छ भन्दा 추석에는 भनेको 추석मा चाहिँ 환하고 둥근 보름달이 뜹니다 भनेको त 환하다 भनेको अलि आधा जस्तो भएको चन्द्रमा है, र 둥근 보름달 भनेको पुरा राउन्डिङ भएको पुरा आकार भएको खालको पूर्ण चन्द्रमा चाहिँ उदाउँछ भनेको के कहिले त 추석मा चाहिँ है। 그런데 भन्यो है, यो दुईटै खालको चन्द्रमा चाहिँ उदाउँछ भन्यो है। 그런데 है त्यस्तो भए तापनि 추석 때 भनेको के हो त 추석को बेलाको चाहिँ त्यो सोङफेनमा चाहिँ सोङफेन चाहिँ 보름달이 아닌 모양입니다 भनेको त त्यो अब त्यो त के हुन्छ त अर्ध चन्द्रमा जस्तै देखिन्छ नि यसो हेर्दाखेरि सोङफेन त पुरा चन्द्रमा जस्तो गोलो हुन्छ त हुँदैन नि त है। हो त्यस्तो आकार हुन्छ अरे है। सोङफेनको आकार चाहिँ के हुन्छ त आधा चन्द्रमाको जस्तो आकार हुन्छ अरे। अनि इनन भनेको यो चाहिँ फान्ताली भनेको आधा चन्द्रमा भनेको है, फान्ताल भनेको त आधा चन्द्रमा। 현재보다 भनेको त अहिले वर्तमान अवस्थाभन्दा थ नाउन अझ फेरि पछि आउने मिरेल थ नाउन मिरे भनेको त अझै पछि आउने भविष्यलाई उइमी हागी 때문입니다 है। किन भन्दा आधा चन्द्रमा चाहिँ के हुन्छ त पछि बढ्दै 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 गएर चम्किलो अथवा पूर्ण चन्द्रमा बन्छ। त्यही भएर अब आउने भविष्य पनि त्यस्तै त्यो आधा चन्द्रमा बढ्दै गएको जस्तै बढ्छ भन्ने कुराको अर्थ हुने भएको कारणले गर्दा भनेको के।
छुक फोरुमदारन फाल्को है, छुक फोरुमदार भनेको त पूर्ण चन्द्रमा चाहिँ फाल्को भनेको त चम्किलो हुन्छ र हैन वान्जनान मोयाङ इजिमान भनेको पुरा फैलिएको हैन, पुरा गोलाकार भएको आकार भए तापनि है सिगानी छिनामेन्स भनेको त समय बित्दै जाँदाखेरि गयो भने है, समय बित्दै बित्दै गर्दै गर्दाखेरि भनेको के छिनामेन्स भनेको त समय बित्दै बित्दै गर्दै गर्दाखेरि चाहिँ छमछम भनेको अलिअलि गर्दै छागाजिनन् भनेको त पूर्ण चन्द्रमा पुरा पूर्णिमाको दिनमा पुरा पूर्ण चन्द्रमा उदाउने भए तापनि अब समय बित्दै गयो भने चाहिँ के हुन्छ त अलिअलि गर्दै सानो है भइदिने भाग हो, त्यस्तो पार्ट हो त्यो। पूर्ण पूर्णिमा भनेको चाहिँ के हो त अब घट्दै जाने हो चन्द्रमा है, त्यस्तो भाग हो। अनि भाग हो भने फान्दारन भनेको त आधा चन्द्रमा अर्ध चन्द्रमा चाहिँ ओरे चिनाजी आना भनेको धेरै लामो समय नभइकनै है, धेरै लामो समय नलागिकनै खुगो वानान फोरुमदारी धमिदा छिट्टै नै के हुन्छ त त्यो बढ्दै बढ्दै गएर पूर्ण चन्द्रमा बन्छ पछि लास्टमा। यी छरम भनेको यस्तै कुराले जस्तै, यस्तै कुराले हैन, यो माथि व्याख्या गरेको कुरा जस्तै भनेको के यी छरम भनेको। सोङफेने भनेको त्यो सोङफेन त आधा चन्द्रमा जस्तो हुन्छ भनेर पहिले भनिसक्यो नि त हैन। सोङफेने फान्ताल मयाङेनन् भनेको त त्यो सोङफेनको आधा चन्द्रमाको त्यो त्यस्तो आकारमा चाहिँ आफुरो मोदुन इरी भनेको अब आउने सबै काम चाहिँ फाल्चने भनेको विकास हुने गरेर नागागिर फारानन् भनेको त त्यसरी अब विकास हुँदै जाने कुराको कामना गर्ने हिमाङी भनेको त्यस्तो आशय चाहना चाहिँ थाम्ग्य इस्युमिदा त्यस्तो चाहना आशा भरोसा चाहिँ राखिएको हुन्छ त्यसमा। कुनमा त त्यो अर्धचन्द्रमा जस्तो आकार भएको त्यो सोङफेनमा चाहिँ त्यस्तो कुरा सोचाइ राखिएको हुन्छ अरे कि है। किन भन्दा यो चाहिँ अब बढ्दै बढ्दै जान्छ र पूर्ण चन्द्रमा जस्तो हुँदाखेरि फक्रिँदै जान्छ, फैलिँदै जान्छ भन्ने अर्थ राखिएको हुन्छ अरे। यस्तो छ अरे उनीहरूको चलन है। यहाँ चाहिँ यति बुझिसकेपछि अब हामी जाउँ यहाँ चाहिँ यो एक नम्बरको बुँदाले चाहिँ के भनेको रहेछ त हेरौँ है। सोङफेने मोयाङ은 추석의 보름달과 같습니다. त्यो सोङफेनको आकार चाहिँ छुसकको पूर्ण चन्द्रमासँग उस्तै हुन्छ अरे। सोङफेनको आकार चाहिँ पूर्ण चन्द्रमाको जस्तो हुन्छ त होइन नि, अर्ध चन्द्रमाको जस्तो हुन्छ भनेको थियो नि त अघि होइन, त्यही भएर यो मिलेन है। अनि छुसके फोरुमदारन भनेको छुसकको पूर्ण चन्द्रमा, फेरि छुसकमा अर्ध चन्द्रमा नि हुन्छ पूर्ण चन्द्रमा नि हुन्छ, दुइटै भनिसकेका थिएन माथि होइन। छुसकको पूर्ण चन्द्रमा चाहिँ फाल्गुन मिरेर साङजिन हाम्निदा। अब छुसकको पूर्ण चन्द्रमाले चाहिँ भनेको फाल्गुन भनेको के हो त उज्यालो, उज्यालो भविष्यलाई चाहिँ निर्देश गर्छ भन्ने कुरा मिल्छ र? यो निर्देश गर्छ भनेको उज्यालो भविष्यलाई निर्देश गर्छ र गर्दैन नि, अर्ध चन्द्रमाले चाहिँ गर्छ भनेको थियो, त्यही भएर त्यो सोङफेन त्यस्तै बनाएको हो भनेको थियो नि होइन। त्यही भएर फोरुमताल भनेको त के हो त चुसकको पूर्ण चन्द्रमाले चाहिँ उज्यालो भविष्यलाई निर्देश गर्छ भन्न मिले त मिलेन नि त, यो पनि मिलेन हेर्नु है। अब फान्दारन फोरुमदालबोदा छोन सेङ्गा खानन फुङसुबिमिदालाई हेर्नु, अघि माथि त्यही भनेको थिएन, अर्ध चन्द्रमा चाहिँ बढ्दै बढ्दै गएर चाहिँ के हुन्छ त पूर्ण चन्द्रमा बन्छ, पछि भयो भने फैलिँदै जान्छ, उज्यालो हुँदै जान्छ भनेर चाहिँ त्यसलाई बरु राम्रो मान्छ। पूर्ण चन्द्रमालाई चाहिँ अझै झन् विपोषण हुँदै घट्दै जाने, सुक्दै जाने चन्द्रमा हुने भएको हुनाले त्यसलाई चाहिँ भविष्यमा झन् त्यो नराम्रोतिर उन्मुख हुन्छ भन्ने कुरा भएर त्यो पूर्णिमा पुरा चन्द्रमा भएकोलाई भन्दा अर्ध चन्द्रमा भएको कुरालाई चाहिँ राम्रो मानिन्छ भनिरहेको थियो नि माथि होइन। त्यही भएर फान्दारन फोरुमदालबोदा छोन सेङ्गा खानन फुङसुबी इसुम्निदा भन्ने कुरा चाहिँ यो मिल्ने कुरा भयो माथिसित है। अनि फान्दारन सिगानी छिनामेन छ भनेको त आधा चन्द्रमा चाहिँ समय बढ्दै गर्दै गर्दै गयो भने छमछम छागा जिम्निदा भन्छ है।
अझै कम कम हुँदै जान्छ भन्ने छ र? छैन नि, त्यो त बढ्दै जाने हो नि फान्दाल त है। फोरुमदाल चाहिँ घट्दै जाने हो, फान्दाल चाहिँ के हुन्छ बढ्दै बढ्दै जाने हो नि त। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다 है। ल अब जाउँ हामी 19 र 20 नम्बरमा है। 19 र 20 मा चाहिँ के छ त भने 빈칸에 들어갈 가장을 받은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिनुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भने 이제 음식을 빨리 먹어서, अब खानेकुरा छिटो खाएर, 빨리 먹어서 भनेको त छिटो छिटो खाएर, 소화가 잘 안 되는 문제를 भनेको पाचन क्रिया चाहिँ राम्रोसँग नहुने समस्यालाई फोकुरो, फोक भनेको के हो त? काँटाकै काँटा, काँटाले खान्छौँ नि हामीले खाना है। काँटाको माध्यमले स्विक्के भनेको सजिलै गरी हेगेल सुइक्के फ्रेस सुम्निदा भनेको त समाधान गर्न सक्ने भयो, त्यस्तो अवस्था बन्यो भनेको के है। किन भन्दा फोकले खायो भने के हुन्छ, अलिकति अलिकति मात्रै खाइन्छ नि त, धेरै बमबुममा एकैचोटि खाइन्न है। खाना चाहिँ बिस्तारै खाँदाखेरि राम्रो भन्ने चलन छ नि है, चलन भन्दा पनि यथार्थ कुरा त्यो हो है। डाक्टरले पनि तपाईँलाई त्यही भन्छ, बिस्तारै खानु भनेर। हामीले हतार गरेर बमगुम एकैचोटि गमल्याङ गमलुङ पाऱ्यो भने के हुन्छ, हाम्रो हेल्थलाई चाहिँ हेम्पर हुन्छ है। त्यही कुरा भन्न खोजेको, छिटो खाना खाएर जुन असर पर्छ त्यस्तो चाहिँ पाचन क्रिया नहुने हुन्छ नि, त्यस्तो समस्यालाई चाहिँ फोकको माध्यमले सजिलै गरी त्यसको समाधान गर्न सकिने भयो भने है। फोकुका त्यस्तो फोकले चाहिँ काँटाले शिक्षा सोक्तोरल भनेको खानेकुराको गतिलाई हैन, खानाको गतिलाई छोजरेजुको भनेको त एडजस्ट गरिदिएको हुन्छ र है, एडजस्ट गरिदिन्छ र मान्याक भनेको यदि नाजुङे शिक्षा सोक्तोरल भनेको पछि चाहिँ खानाको गतिलाई पारुमेन है, पछि चाहिँ खानाको गति चाहिँ छिटो भयो भने ख्यङ्गोमी नाम्निदा। ख्यङ्गोम भनेको त चेतावनी, चेतावनी वार्निङ, तपाईको स्वास्थ्यमा चाहिँ के हुन्छ त वार्निङ आउँछ, त्यसले वार्निङ देखाइदिन्छ भनेको है। आफुरो भनेको योभन्दा अगाडि अबदेखि यी फोकुरो है, यी फोकुनुन भनेको यो फोकले चाहिँ भनेको के ममम दे थोमी थैलगत कात्समिदा भनेको सहयोगी भइदेला जस्तो छ भनेको छ है। भनेपछि त हारु शिक्षा न्याङल नुरुनुन भनेको त एक दिनको खानाको मात्रा चाहिँ ढिलो हुने, नुरुनन्दे भनेको ढिलो हुन्छ त्यसैले भन्न मिल्छ त? मिलेन नि, ढिलो हुन्छ त्यसैले भन्न त मिलेन है। अब यो मिल्ने कुरै भएन। अनि शिक्षा를 아름답게 꾸미는데 भनेको त अब योभन्दा अगाडि चाहिँ यो फोकको कारणले खानेकुरालाई रमणीय हुने गरी सजाउने भएकोले थोमी थैलगत कात्समिदा भन्न मिल्यो त? यो पनि मिलेन है। नापुन शिक्षा सुक्वान कोचिनन्दे भनेको यो त फोकले चाहिँ आफुरो यी फोकुनुन है, यो फोकले चाहिँ नापुन शिक्षा सुक्वान कोचिनन्दे थोमी थैलगत कात्समिदा भनेको छ। अनि खराब खाना खाने बानीलाई सुधार्ने है, सुधारिदिने भएकोले भनेको के सुधार्ने भएकोले थोमी थैलगत खासमिदा भनेको त्यो फोकले चाहिँ सहयोग गर्ला जस्तो छ भन्ने कुरा भयो है। यो चाहिँ अलि मिल्ला कि जस्तो देखियो है। अब फारुन शिक्षा 예절을 배우는 भनेको त फारुदा भनेको त ठिक हुनु, अब फारुदा भने ठिक शिक्षा हैन, के भन्छ खानाको संस्कार चाहिँ सिक्ने भएकोले भन्नुभन्दा चाहिँ यो भन्नुभन्दा चाहिँ अलि बेटर चाहिँ के हुन्छ त यो नै होला। के भन्दा यसलाई सुधार गरिदिन्छ त्यसले हैन, खराब खाना खाने बानीलाई चाहिँ फोकले चाहिँ के गरिदिन्छ सुधार गरिदिन्छ भन्ने कुरा चाहिँ ठिक होला। यो पनि अलिअलि मिल्ला जस्तो त देखियो, तर योभन्दा फार बेटर चाहिँ के हुन्छ यो हुन्छ है। ल अब यहाँ आउँ फेरि 20 नम्बरमा चाहिँ, 20 नम्बरमा के छ भन्दा 어젯밤에 갑자기 배가 너무 아프기 시작했어요। हिजो रातिमा एक्कासी पेट अत्यन्तै दुख्ने कुरा चाहिँ सुरु भयो है। एक्कासी के कुरा गर्ने सुरु भयो त पेट दुख्ने कुरा चाहिँ सुरु भयो है। 그래서 त्यसैले 같이 사는 방 친구와 भनेको त्यसैले सँगै बसोबास गर्ने कोठाको साथीसँग ममम 응급실로 갔습니다 भनेको त इमर्जेन्सी कक्षतिर गएँ भनेपछि के हो त? खुवागे भनेको किन्ने गरी, खोज्ने गरी भन्न मिल्ला त? यो त्यति मिल्दैन। खुवार्यको भनेको त किन्ने विचारले, फाङछिङ्गुवा हैन कोठाको साथीसँग किन्ने विचारले इमर्जेन्सी कक्षतिर गएँ भन्न मिल्छ त? मिलेन है। अनि खुफागे भनेको हतार हुने गरी है, हतार गरी गरी कता गएँ त? इमर्जेन्सी कक्षतिर गएँ भन्न चाहिँ मिल्ला है। खुफारेको भनेको त हतार हुने विचारले, हतार गर्ने विचारले इमर्जेन्सी कक्षतिर गएँ भन्न मिल्छ त? यो पनि मिलेन। खुरेसा 정답은 3번입니다 है। ल, यसरी नै अरू अरू पनि क्वेसन एन्सर सोल्युसनका भिडियोहरू नारायण सरले ल्याइदिए हुन्थ्यो भन्ने हजुरहरूलाई लाग्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर अनि राम्रो वा नराम्रो के भएको छ, सुधार गर्नुपर्ने के छ त्यो कमेन्ट पनि गरिदिनु भए म आभारी हुने थिएँ। धन्यवाद।